नेप्सेको विकली ट्रेन्ड अझै पूर्ण रूपमा बिग्रिएको छैन, तर मोमेन्टम कमजोर हुँदै गएको संकेतहरू बढिरहेका छन्। अब 2800 माथि फर्किन्छ कि 2700 क्षेत्रतर्फ करेक्सन गइदिन्छ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज जेठ 29 गते शुक्रबार म नेप्से इन्डेक्सको विकली एनालाइसिस लिएर आएको छु। आजको एनालाइसिस सुरु गरौँ इएमए एनालाइसिसबाट। इएमए 9, इएमए 21 र इएमए 48 प्रयोग गरेर। हाल नेप्से इएमए 21 र इएमए 48 भन्दा माथि रहेको छ, जसले लङ टर्म बुलिस स्ट्रक्चर अझै कायम रहेको देखाउँछ। तर इन्डेक्स इएमए 9 भन्दा तल बन्द भएको छ, जसले सर्ट टर्म मोमेन्टम कमजोर भएको संकेत दिन्छ। इएमए 21 र इएमए 48 अझै सकारात्मक संरचनामा रहेकाले ट्रेन्ड रिभर्सल भन्दा पनि कन्सोलिडेसन वा हेल्दी करेक्सनको अवस्था बढी देखिन्छ। आरएसआई हाल 48.72मा रहेको छ। आरएसआई अहिले 50 भन्दा तल झरेको छ। यसले बजारको मोमेन्टम कमजोर बन्दै गएको संकेत दिन्छ। आरएसआई ओभरसोल्ड क्षेत्रमा पुगेको छैन, त्यसैले बजारमा अझै साइडवेज मुभमेन्ट वा थप करेक्सनको सम्भावना खुला छ। म्याक्डीले बेरिस स्ट्रक्चर देखाइरहेको छ। हिस्टोग्राम नेगेटिभ क्षेत्रमा रहेको छ र मोमेन्टम क्रमशः कमजोर हुँदै गएको संकेत दिइरहेको छ। हाल नयाँ बुलिस क्रसओभर पुष्टि नभएकाले बायर्स पूर्ण रूपमा नियन्त्रणमा फर्किएको अवस्था देखिँदैन। हाल विकली भोल्युम 23 अर्ब रहेको छ। पछिल्ला बुलिस र्यालीहरूको तुलनामा भोल्युम अहिले कमजोर देखिएको छ। यसले बायर्स कन्भिक्सन घटेको संकेत दिन्छ। आगामी ब्रेकआउट वा रिभर्सलका लागि भोल्युम पार्टिसिपेसन बढ्नु आवश्यक देखिन्छ। ओबिबी अझै लङ टर्म अपट्रेन्डमा नै रहेको छ। यद्यपि पछिल्ला केही हप्तामा ओबिबीको गति सुस्त बनेको छ। यसले एग्रेसिभ एकुमुलेसन भन्दा कसियस एकुमुलेसन भइरहेको संकेत दिन्छ। हामी अब कुरा गरौँ की लेभल्सको। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2700देखि 2720 इमिडिएट विकली सपोर्ट रहेको छ भने 2660देखि 2680 मेजर सपोर्ट जोन रहेको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नुपर्दा 2760देखि 2780 इमिडिएट रेजिस्टेन्स देखिएको छ भने 2800देखि 2820 मेजर रेजिस्टेन्स देखिएको छ। प्रोबेबल सिनारियोसको पनि कुरा गरौँ। बुलिस सिनारियोबाट सुरु गरौँ। यदि नेप्सेले 2780 माथि विकली एक्सेप्टेन्स दिन सफल भयो भने बुलिस मोमेन्टम पुनः सक्रिय हुन सक्छ। त्यसपछि 2800देखि 2900 क्षेत्रतर्फ नयाँ अपसाइड एक्सपेन्सन देखिन सक्ने सम्भावना रहनेछ। ओबिबी अझै सकारात्मक रहेकोले बुलिस कन्टिन्युएसनको सम्भावना पूर्ण रूपमा समाप्त भएको छैन। बेरिस सिनारियोको पनि कुरा गरौँ। यदि 2700 सपोर्ट जोन कमजोर भयो भने करेक्सन थप गइदिन सक्छ। त्यस अवस्थामा इन्डेक्स 2660देखि 2680 क्षेत्रतर्फ झर्न सक्ने सम्भावना देखिन्छ। मोमेन्टम इन्डिकेटर्स हाल सेलर्सको पक्षमा झुकिरहेकोले डाउनसाइड रिस्कलाई व्यवस्था गर्न मिल्दैन। कन्क्लुजनमा भन्नुपर्दा हाल नेप्सेको लङ टर्म स्ट्रक्चर बुलिस भए पनि सर्ट टर्म मोमेन्टम कमजोर देखिन्छ। आरएसआई 50 भन्दा तल छ, म्याक्डी बेरिस छ र भोल्युम पनि बलियो छैन। तर इन्डेक्स अझै प्रमुख मुभिङ एभरेजेसमाथि रहेको र ओबिबी सकारात्मक भएकाले पूर्ण बेरिस ट्रेन्ड सुरु भएको निष्कर्ष निकाल्न हतार हुनेछ। आगामी हप्ताका लागि 2700 सपोर्ट र 2800 रेजिस्टेन्स नै बजारको दिशा निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण स्तर रहनेछन्। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।